उकालो यसो त बाम परेको यार, छिटो उठा न, उठा उठा उठा। आजको माछा चाहिँ होइन जस्तो गडौला हालेको त्यस्तै माछा यार। यो झर्ना छोडेर जाने हो, अझै टाढा छ। वाह मुङ्ली भाइले त हेत। यो नारायणीको छेउमा बरपिपलको आडमा बसेर टक्क हाम्रो क्याम्प फायर, यस्तो चोपिलो हाम्रो हाँसको मासु। यो ठाउँमा काकालाई एक्लै छोडेर लगाइज हामी चाहिँ बल्छी उठाउनतिर खोलातिर हिँड्यो। मुङ्लो म काला दाउरा ठोकेला काला एकदम सेक्सी तालले लिएर हिँड है। यो झर्नाको सेक्युरिटी गर्दो रहेछ यहाँ चाहिँ। ल काका ल हिँडिहाल्नु हिँडिहाल्नु, भारी सारी भइसकेको छ है। रामिने सर ल जल्दी गर जल्दी। आज हाँस लिएर जाने भाइको घरबाट। यहाँ भाले बाहिर निकालेर राखिदिएको छ। यो अब कोटा गएर पाक्छ होइन। ल ए तँ आज कोटा जाँदैछस्, कोटा जाँदैछस्, ल कोटा जाँदैछस् आज।
है
एउटा हाँस हाल्नलाई 35 सेकेन्ड लाग्ने यार। लगाइ चाहिँ अब चाहिँ हामी यहाँबाट निस्केको। आजको हाम्रो विशेष भनेको यो छ यी हाँस होइन, बबल तरिकाले यो पुरै बाहिर ठोन्ड निकाले। 25-30 किलोमिटर पर गएर यो हाँस बन्छ झर्नाको छेउमा बबल तरिकाले। लगाइ चाहिँ अब चाहिँ यहाँबाट निस्केको हामी चाहिँ है। हो अहिले चाहिँ हामी ट्याक्क 12 घरे आइपुगेका छौँ है। ल हेर्न सक्नुहुन्छ 12 घरे। ल 12 घरे चाहिँ क्रस भइसकेको छ। अब मन्डीको लागि प्रवेश, कमलनगरमा जाने। ल कमलनगर प्रवेश,
हुन्छ नि पसल।
सामान लिएर जानको लागि धनियाँ र खुर्सानी होइन काका? ल ऊ त्यो ठेला अगाडि रोक्नु है। खोइ धनियाँ देखिदिनु त यार। ल अब यहाँबाट निस्किने, कमलनगरबाट निस्केको सामान किनेर होइन मुङ्ली भाइ। ल गाइज ल हेर्दै गर्नु होला हाम्रो भ्लग आजको बवाल हुन्छ। अब पुलचोकबाट पुल तरेर गैँडाकोट हुँदै कोटातिर लागिन्छ गाइज है हामी चाहिँ। ल हाम्रो नारायणी पुल बर्खाको समयमा पनि खोला सुकिसकेको छ। अब एकैचोटि दसैँमा बढ्ला जस्तो खोला, दाउरा त्यतिखेर आउँछ अनि त्यतिखेर झिक्ने हो दाउरा। अब दाउरा नआउला जस्तो मैले देखेको छ है। ल पुल तरिँदैछ, पुल हिँडिँदैछ होइन। ल अब हामी चाहिँ तनहुँको लागि प्रवेश नुवाकोटबाट है, कालीगण्डकी कोरिडोर। ल तनहुँ छिर्यो है गाइज हामी चाहिँ अब। ल अब हाम्रो ढोडेनीको लागि जङ्गल प्रवेश हुँदैछ, ढोडेनी कटेर जाने हो हामी चाहिँ। आज मस्तले रमाइलो गरेर आउने हो। जहिले पनि बगरतिर, अहिले पनि बगरतिरै हो। ड्राइभर काका पछाडि डाका होइन काका?
हो
ल यहाँ अरू डाकाहरू पनि छ पछाडि। मजाले गाउँ देखियो होइन। कोटाली हामी चितवनवासी हामी आइपुग्यौँ है हाँसको भाले खानलाई, माछा मार्नलाई बगरको टुँडामा। ल गाउँ चाहिँ प्रवेश गरियो गाइज है। अब यहाँबाट धेरै छैन, अझै 15-20 मिनट होला काका होइन? काला अब तिम्रो भाला त्यतै चलाउनु पर्छ है। ल ऊ मुङ्ली भाइ पनि बवाल छ, ऊ आज गग लाएर। खै काला तिम्रो गग त च्याप्पुमा लाएर त यार। अन्त हो तेरिका बल्ल पनि हिरो देखेको त। ल घुमाउने बाटोमा टक्क लाएर घुमाएर के हो काका यो पढ्नु त? ओडा सोरा, ओडा सोरा, वडा सोरा।
वडा सर, वडा सर
ल गाउँ प्रवेश गरियो गाइज है, गाउँ प्रवेश गरियो। बाटो चाहिँ बवाल छ होइन, पुरै पिच, मस्तले आनन्दले आउन सक्नुहुन्छ तपाईँहरू पनि झर्नामा पौडी खेल्नको लागि है।
रामपुरसम्म उहाँसम्म।
यो ठाउँमा चाहिँ बवाल आनन्द हुन्छ रे। सुनेको भरमा आएको हो, दौडेको टाढाको बाटो ढ्याम्मा लाएर ल गाइज है। अहिले चाहिँ हामी ल गाइज है ढोडेनी कटेर झर्नाको बाटो टक्क झर्नामा गएर बस्ने हो, नुहाउने हो है, रमाइलो गर्ने हो। आज चाहिँ रमाइलो मात्र हुन्छ, धेरै खानकिन पनि हुन्छ हुन चाहिँ। ल ढोडेनी कट्यो। एकचोटि हामीले चुड्का नचाएको ठाउँ पनि आउँदैछ है।
गडम्दी,
एकचोटि हामीले टक्क चुड्का नचाएर बसेको कहाँ रे काका?
गडम्दी
गडम्दी। गडम्दीमा आउनु होला, चुड्का नचाउनु होला, रात नाइट कटाउनु होला, रमाइलो गर्नु होला है। फेरि एकचोटि आइन्छ गडम्दी हामी पनि फेरि चुड्का नचाउनलाई दोस्रो लट। हो आज मौसम साफ भएको भएर सब क्लियर देखेको छ। डाँडा काँडा, डाँडामा टिन टल्केको देख्नुभयो होला नि गाइज होइन। यस्तो मस्तको गाउँ छ, उता छ है, जताततै हरियाली हरियाली।
यहाँ
यहाँको हावापानी पनि फेरि बवाल हुन्छ। यहाँ एकछिन हामीले रोक्यौँ। ल अस्ति नै हामीले यहाँ चुड्का नचाएको गाउँ ठाउँ यहीँ हो है। ल यो ठाउँ कोटाको एकचोटि हामी आएर टक्क यो ठाउँमा बसेर बोका खसी काटेर होइन, चुड्का नचाएर खाएर गएको ठाउँ हो। मुङ्ली भाइ काला होइन, एक दिन आउनुपर्छ यही ठाउँमा टक्क लाएर चुड्का नचाएर खसी काटेर ढालेर
यहाँनिर नाच्नेहरू म।
यहाँनिर नचाउने हो है। यहाँ चुड्का नचाउनलाई चाहिँ बवाल ठाउँ छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ चुड्का नचाएर रमाइलो गर्नको लागि। यो ठाउँमा मस्त छ, आनन्द छ होइन। पानी पर्ने बेलामा नआउनु होला, भुत्तो उडाउँछ। पहिला हामीलाई यस्तो ठाउँमा सुताएको थियो, यस्तो कोच्याएर लावरिस तरिकाले, अरू चाहिँ माथि चढेर सुतेका अरे, हामी चाहिँ भुइँमा।
बिघा खाला।
लगाइ चाहिँ अब हाम्रो चाहिँ यहाँ महेश खोला होइन काका, महेश खोला, महेश पुल हाम्रो जक्सन आइपुग्छ।
हो।
पुरै खेत होइन, बगरै बगर। यहाँ नि आउनुपर्छ एक दिन माछा मार्न बर्खाको समयमा।
बाटोबाट।
ठाडै उकालो ठाडै ओह्रालो ठाडै उकालो होला, तर पिच छ, मस्तको बाटो छ, आनन्द छ। लगाइ चाहिँ अब चाहिँ झलुङ्गे पुल आइसकेको छ। अब हाम्रो मिसन पुरा हुन्छ। यो पुल कट्ने बित्तिकै 10-15 मिनट हिँडेर जानुपर्छ अरे। हिजोको पहिरोले पुरै बाटो ब्लक गरेको छ है, बाटो ब्लक गरेको छ अरे। 15 मिनट लाग्छ अरे हिँडेर जान भन्छ अरे। अब उनीहरूलाई भन्दा हामीलाई धेरै बेर लाग्ने हो। खोला चाहिँ पुरै धमिलो काला कालो न कालो लेदो न लेदो आएर रहेछ त है। ल चाब्रो ठोकेला काला एकदम सेक्सी ताले लिएर हिँड है। ल यही खोलामा महेश खोला है, छरछरे, यही ठाउँमा हामी चाहिँ आज फिसिङ गर्ने हो। उहाँनिर जाल थापेर पनि राखेको रहेछ यार। लगाइ चाहिँ अब हाम्रो मिसन चाहिँ सुरु हुन्छ एकछिनमा, टक्क लाएर हेर्दै गर्नु होला। आजको हाम्रो फिसिङ भ्लग पनि यहीँ हुन्छ नि, फेरि बिच बाटोमै नछोड्नु होला, भिडियो अधुरो पुरा हेर्नु होला। फिसिङ आज यस्तो बवाल काली खोला हो, कालो धमिलो आँखा एकदम लेदो। आज चाहिँ माछा चाहिँ बवाल तरिकाले मारिन्छ होला जस्तो छ गाइज है। ल बवाल तरिकाले पुल सकिने बित्तिकै हिँडेर जानुपर्ने स्थिति होइन काका?
हो।
गाह्रो छ, पहिरो गएछ हिजो। हामी आएको ठाउँमा जहिले पनि यस्तै हुन्छ। ल बाटो चाहिँ पुरै अफरोड छ। ल ल बल गरो काका, बल गरो बल गरो बल गरो बल गरो, फेरि त्यता तल नझार्नु होला। बाटो चाहिँ पुरै पहिरो गएछ है। यहाँदेखिबाट गाह्रो छ गाइज, ल गाह्रो छ, तर काकाले उडाउँछ है। ए आमा पुरै पहिरो गएछ यार। के आपत आइलाग्यो साथीहरू, के आपत आइलाग्यो। पुरै बाटो पहिरो गएर तनाव छ यहाँ। ल एकदम डरलाग्दो ठाउँ, कहाँ कहाँ खस्यो भने भुत्तो उडाइ हुन्छ काका होइन। ल ल ल चलो ल गाइज है, अब चाहिँ ट्याक्क लाएर हाम्रो जक्सन आइपुग्न लाग्यो। फेरि यो सानो झर्ना होइन, हामी जान लागेको चाहिँ बबाल ठुलो झर्ना छ, अलि अगाडि छ, त्यो ठाउँमा जाने हो। यो चाहिँ नर्मल झर्ना भयो गाइज है। यो झर्ना छोडेर जाने हो, अझै टाढा छ, त्यो झर्नामा पुग्ने हो। फेरि यही झर्ना भन्नु होला होइन काला। फाइनली आइपुग्यो है बाहुबली झर्ना। मैले भर्खर नाम राखिदिएको यो झर्नामा आइपुग्यौँ। अब योभन्दा तल जाने हामी चाहिँ। ल आऊ केटा टोलीहरू, आऊ आऊ आऊ, सामान बोकेर आऊ। ल नुहाउने भनेको नुहाउने खालको जस्तो झर्ना चाहिँ छैन है, तर पनि यहाँ यो झर्नाको सेक्युरिटी गर्दो रहेछ। यहाँ चाहिँ सेक्युरिटी देखाइदिन्छु तपाईँहरूलाई ल। ओ यहाँ ल दुईवटा बाँदरले चाहिँ सेक्युरिटी गरेर बसेको छ यो झर्नाको रेखदेख है। ल बवाल बाबु झर्ना। ल हाम्रो चाहिँ यहाँ सुरु हुने भयो। आउने बित्तिकै हाम्रो काकाले चाहिँ पुरै चुल्हा रेडी सेडी गर्न लागिसक्यो। अब हामी चाहिँ त्यो पाखा पुरै बल्छी बिछ्याउने है, बल्छी थाप्नु पऱ्यो, माछा नि मार्ने हो। आज माछा पऱ्यो भने बेलुका बस्ने हो फेरि पार्टी नाइट। आगो रेडी भएर पनि अब हाँस भुत्लाउनको लागि हाम्रो काकाले चाहिँ पानी बसालिसकेको छ भने होइन गाइज। अब चाहिँ हाम्रो रामकृष्ण र मुङ्लु भाइ चाहिँ बल्छी थाप्न जान्छ होइन काला? मेरो काला अनि मेरो मुङ्लु भाइ टक्क लाएर अब दुईजना भएर चाहिँ बल्छी थाप्न जान्छ। अनि काका र म चाहिँ अब टक्क लाएर यहाँनिर कटिङ सटिङ अब हाँस भुत्लाई सुत्लाई गरेर अब के के बन्छ त्यो बन्नलाई रेडी बनाउँदैछौँ गाइज है। ल खोलातिर जाने हो अहिले बल्छी हेर्नको लागि। म चाहिँ अहिले चाहिँ जाँदिनँ। रामकृष्ण र मुङ्लु भाइ चाहिँ टक्क लाएर फिसिङको लागि है गाइज। ल त्यो सिलको टुप्पामा बस्ने इच्छा थियो होइन, कुनै दिन आइन्छ जाडो महिनामा, अहिले गर्मी महिनामा त सकिन्न होइन, धुवा निस्किन्छ पछाडिबाट। केटाहरू चाहिँ हिँडिसकेको छ है बल्छी थाप्नको लागि। अब बल्छी थाप्छ केटाहरू, के लस्याङ पस्याङ गरेर केटा ऊ त्यहाँ थापाउन पहिला बल्छी त्यो ढुङ्गा घारीतिर। ल छिटो छिटो फास्ट एकदम क्विकली। ल हरेक चिज आयो, हाँस आयो, सब सरसामान आयो, यसलाई चाहिने सबभन्दा मेन इम्पोर्टेन्ट चिजै आएन गाइज। अब कहाँ जाने यो जङ्गल पार गरेर? ए आमा अर्काको घर माग्न जाऊँ भने नि 1 घन्टा बाटो जानुपर्छ। सब चिज आयो, मसला आएन, काला मुर्छा खा।
यस्ता
ल गाइज समस्या आइपऱ्यो, जहिले जहाँ जाँदा पनि एक न एक चिज छुट्छ। घर नजिक बस्दाखेरि हो, कहिलेकाहीँ घरबाट मगाउने, अब यहाँबाट मगाउँ भने 4 घन्टा लाग्छ। ए आमा गाइज बितास पारेकै, ल बितास पारे,
हाँसले पनि छक पऱ्यो अरे मुला, हाँसले पनि छक पऱ्यो अरे।
हाँसै छक परेकै गाइज, अब मसलै छैन यसको लागि। टोला आयो यो, अब मेरो लागि मसलै छैन, टेस्ट कसरी दिने भन्छ। अब पत्ता पत्ती खोज्ने गाला पुरै बन्चाएर नि पत्ता पत्ती खोज्ने, पत्ता पत्तीको टेस्ट हानिदिने। ल अब हाँस चाहिँ आजको पत्ता पत्ती टेस्ट हुन्छ।
अघि भने भए त त्यहाँनिर अघि त्यही बाटोमा थाहा भयो भने त्यही बाटोमा पनि बनाउँथ्यो कि होइन, त्यही घरमा पिन्दै भनेर त्यहाँ
तनाव भयो लगाइज है, तनाव भयो, केही छैन, अब खाइन्छ जसो तसो गरेर भए पनि।
खाना बनाउनु तयारी
तयार गर्नु पऱ्यो नि काका होइन, जति छिटो गऱ्यो आफूलाई हो, भोक लागिसक्यो।
सबै।
कसौडी बोकेर पानी लिनलाई, एक कसौडी पानी है झरनामा, खोलाको पानी धमिलो छ, झरनाको पानी लिन जाने गाइज है। ल सट्ट लगाएर एक कसौडी पानी बोकेर गइन्छ झरनाबाट है। ल हाम्रो जलुको घारीबाट पानी भरिने ठाउँ चाहिँ अक्खा छ है, त्यो भित्र जानु बवाल होला है। ए मेरी माते के हो गुफा पुरै गयो, भित्र गएर सुत्ने भने त एसीमा सुते जस्तो हुन्थ्यो होला यार, बवाल ठाउँ हो। ल पानी भरेर ल हाँसै अटाएन कुकरमा, पाक्छ केमा अब यत्रो हाँस। काला ए कहाँ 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 कोचारेको त नि तपाईँ साईको त, त्यही माथि झन् आगै निभाइदियो यार हाम्रो काकाले यार।
पानी खनाइदियो।
ल हाँसै अटेन, अब पाक्ने केमा, त्योभन्दा सानो त हाम्रो अर्को कसौडी छ यार। अनि यसमा अब केमा पकाउने हाँस, तनाव भयो, मसाला पनि छैन, गाह्रो भयो हँ।
गाला
यसमा नअटेर अब यता पोल्ने कार्यक्रम चल्छ, अनि पोलेर भुत्लाउने हो, अब के गर्ने, गाह्रो भयो, तनाव भयो। यस्तो थेट के आपत आइलागेको हाम्रो यो आज पार्टीमा, हाँस ल्यायो तनाव भयो। ल ल अब हाम्रो हाँस चाहिँ रेडी हुन लागिसकेको छ है।
फोसो त्यो
कुकरमा पानी भएको, कुकरमा चाहिँ पुरा नडुबेको भएर पिस पिस निकालेर पखेटा खुट्टा घाँटी पुरै सर्लक सर्लक निकालेर एकतिर चाहिँ यहाँ ज्यानको भाग, उतातिर पखेटाको भाग, घाँटी भाग, अनि यता खुट्टाको भाग। ल बिस्तारै बिस्तारै रेडी हुन्छ।
यहाँ हेर न, खुट्टा हेर न, ड्रागन जस्तो देखेस्।
यहाँ टाउको चाहिँ तयार भइसकेको छ। पुरै आम्मा खुट्टै बवाल छ क्या होइन गाला? ल आज खुट्टा खान्छ गालाले। के हो यार, खसी बोरी यति मार हान्नु पर्दैन यार। ल गाइस हाँस लिएर झर्नातिर टक्क लगाएर झर्नामा गएर हाँस धोएर आउने हो है। ए मिङ्ली कहाँ गरे खिचडी खिचडी
कहाँ हो कहाँ हो यार, आम्मामा।
ए रुज्यो पुरै रुज्यो यार।
ए
ल ल ल भएछ निभाइदियो। हेट पुरै रुजायो यार, यस्तो भिजायो।
प्याज पनि फाल्यो त्यहाँ, टन्नै फाल्यो जस्तो लाग्छ। भाल होइन त्यो
ओ त्यहाँ फाले
हो कि यहाँ ल्याउँदै त्यहीँ जाँदै जाँदै
ए ओइ मङ्गले उसमा
हँ? केमा?
हाँगा लिएर आइज, हाँगामा पोल्ने यति भए पनि पोल्ने नि त, पोलेर खाइदिनु त अलिकति के भयो त नि काला है।
मास भयो जस्तो लाग्छ।
ल भ्याइयो काला, ल ल भ्याइयो।
मास भएको भए दामी।
त्यताले टक्कै यस्तै मङ्गले ल जा लिएर आइज जा।
अरे जस्तो झरनामा नौको बनाउने हो क्या।
ल रेडी भयो हाम्रो झिर, तर यो पाङ्ग्रे झिर यता र यताबाट छिर्यो। अहिले कता मासु फुत्तै बाहिर खर्ला जस्तो लाग्यो। तनाव छ। यो चाहिँ हाम्रो घिउ है, तेल पनि छ घिउ पनि छ, मिक्स छ। आज त्यो स्टाइलले बनाउने भनेर हो क्या। ल कटिङ म्यान हाम्रो काला, प्याज टमाटर कटिङ गरिन्छ अनि त्यसपछि ल्याङलुङ गरेर पकाइहालिन्छ गाइज है। भोक लागिसक्यो, 12-1 बजिसक्यो। कति बज्यो? 11 बजेछ। ल गाइज 11 बजिसक्यो है, सब रेडी भइसकेको छ।
आज जाने बेला बेला
ल उता हाम्रो पुलाउ, कुकर पुलाउ, ए के अरे के भन्छ अरे काका त्यसलाई?
भड्डु
ल त्यहाँ हाम्रो भट्टु पुलाउ चाहिँ तयार हुँदैछ भने यहाँ चाहिँ कुकर हाँस। ल भयो, ल
ड्रोन भएमा बबाल भिडियो बन्थ्यो कि यस्तो।
बल्दैन होला है। हाल हाल बल नबाल्ने छोडिदिइराख्नु उसो गर्छ।
बल्दैन कि भुट्टो ओढेको भुट्टो ओढेको।
खपाल्नु खपाल खपाल।
सोलुङ हुँदै निक्लेर आएको त बागलुङ हुँदै पर्वत छिरेर पर्वत छिरेर स्याङ्जा निक्ल्यो, स्याङ्जा हुँदै फेरि
हाफ बोइल भइसकेको छ। अब यसमाथि आउँछ हाम्रो टक्क लाएर बेसार कलरफुल। ठोक ठोक ठोक। ल भयो, चला अब मजाले चला त, मै चलाउँछु मै चलाउँछु है। ल मासु ल्याए मङ्गलले, मासु ल्याए, मासु नै हालेर सिटी लगाइदिइहाल्ने। ल मासु हाल त। ल पारी जङ्गल हो त्यो कुनामा बस्न चाहिँ बवाल रहेछ यार है काला।
ओ उहाँ झर्नु
अँ जानलाई ट्युजा चाहिन्छ।
उता झर्नुपर्छ। अब धेरै मासु खानु
कता यतापट्टि जान।
ल
यिनीहरूले त लामाहरू यो
हातै खान्न
काला टमाटर पनि ल्याउ त, टमाटर नै हालिदिए ल, टमाटर नै हालिदिइहाल्ने अनि सिटी लगाइदिइहाल्ने।
मसला हाल्नु
मसला लास्टमा खाएपछि भन न।
ल अब मसला चाहिँ छैन, मसला चाहिँ अब भुत्त उडेको पानी हालिदिने, सिटी लगाइदिने। ल
पुरा होला एकचोटि आउनु जर्की नै खसालेको।
ल ढाक्दियो त, ढाक्दियो मङ्गलले। ओए ढक्कन त ल्याए फेरि, ए ढक्कन त ल्याए नि।
त्यही त चामल उतारिदिइहाल्यो थामेर।
अँ ल झ्याममा लगाएर ढक्कनी 3-4 सिटी लगाइदियो त बवाल भइहाल्छ नि। त्यसपछि हाम्रो अनि मा झ्याक्ने
यो हो नि त तरिका त।
आमामा मासु मोलिहाल्यो काला, झ्याम कि झ्याम होला त। ल यो अन्त तरिका होइन, अकबरे टक्क नुनसँग झ्याम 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 झ्याम।
ग्यासमा यस्तो ठाउँमा अरे स्वर्ग स्वर्ग
ल काला स्वर्ग, ल काला टेस्ट हान्दै यता बताउ न पहिला,
उसको मसला
त्यहाँ माथि बाहुबली झरना,
एक ताल हान नि त्यो, एक पिस हान त।
स्वर्ग स्वर्ग।
बाहुबली झरना।
ल एक पिस हानिदेऊ त। ल ओ यो अन्त तरिका कस्तो भयो?
ओहो
यो ठाउँमा काकालाई एक्लै छोडेर लगाइज हामी चाहिँ बल्छी उठाउनतिर खोलातिर हिँड्यो। मङ्गलो म काला झ्याम्मा लाएर खोला बढिसकेको छ, हामीले थापेको बल्छीहरू पुरै डुबाउनु हुन लागिसकेको छ। त्यही भएर चाहिँ झ्याम्मा लाएर पहिला सुरु बल्छी। ओ आम्मा यहाँबाट म त झर्न सक्दिनँ, म त उहाँबाट झर्छु यार, मेरो हातमा दुइटै छ उसो।
यहाँ फाल्न
बट खुट्टा बाँचिहाल्छ नि हाम्रो नि त। काला यताबाट आऊ यार, यताबाट झर यार।
अघि चाहिँ यहीँबाट झऱ्यो।
ओए जुत्तै उन्निरहेको लाम्मै यार। ल मेरो मुङ्ली भाइले निकाल्ला त, निकाल्ला जलकपुर निकाल मेरो भाइलाई। ओए फस्या क्या, अड्क्या क्या यहाँ आया यार, स्योर छ, ल स्योर छ यहाँ, स्योर छ अरे, 100% पर्छ, नयाँ ठाउँ हो नि त। जलकपुर त परेन मङ्गले। ऊ अब भुत्तो जस्तो गडौला हालेको त्यस्तै माछा यार।
यहाँ माछा आउँछ
ऊ त्यो सिलतिर ऊ अभि छैन यसमा पनि। ए आमा लो हुन त छिन्नेको बल्छी नै होइन र मङ्गले?
माछा छैन कि गोदले खाइदिएको
ए अब ऊ त्यतातिर थाप्नु पर्ने हो कोलतिर तिमीहरूले यार, यतातिर ल यतातिर चाहिँ छ, यतातिर चाहिँ स्योर छ, यता चाहिँ ढुङ्गा गाडी छ नि त। हँ
घुमा त
ओ काले यसो त बाम परेको क्या यार, छिटो उठा न, उठा उठा उठा, ल छिटो छिटो छ क्या हो, उता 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 त अबि नि त। ए आमा भुत्तै भुत्तो यार, यसमा त निकाल्दा यार जसरी पनि देउडा निकाले होइन यसले झन् यार। ए आमा यसमा पनि भुत्तो।
पर्दैन।
म चाहिँ यहाँभन्दा उता जान्न, घामले मारे, माछा नि परेन, भिडियो नि गराउँदिनँ यहाँ, झ्याउलायो मलाई, म छोडिदिएको, म यहीँ बसेको गाई है। माछा हाले पनि माछा मारे पनि जान्न म त्यहाँ त्यो ठाउँमा। खै एउटा होइन ऊ भुत्तो ए भुत्तै भुत्तो। आज नयाँ ठाउँमा आएको तर माछा छैन। माछा चाहिँ कता गयो? घुम्न गयो होला, आज छुट्टी होला, माछा परेन। बल्छी उठाएर आउँदाखेरि एक सिटी चाहिँ लागेर बसिसकेको रहेछ। ल ठ्याक्कै सिटी बन्द पनि हुनु, भिडियो पनि हुनु। सिटी लागेको। ल 3 सिटी भयो, अब 2 सिटीमा पाक्ला।
त्यहाँ जान सकिन्न
ल त आथमा क्या तातेको भयो यार। ल हेर त, वाह बवाल भयो यार। ल ल चला चला यता मजाले चला।
झार्नुपर्छ नत्र अमिलो टाइम धेरै ठुलो
पग्लेलाई त्यो मिट
कति राखेको दिमाग छ त्यो राख्ने।
चलाएर फेरि सिटी लाउने होइन।
ल अब एक लट बसालिदिने, 2 सिटी 3 सिटी कति लाग्छ लाग्छ, अनि त्यसपछि खाइदिने। ल गाइस है दामी भइसकेको छ। यस्तो चोपिलो हाम्रो हाँसको मासु बिना मसलाको टेस्ट, तर बवाल हुन्छ। यो पाङ्रा चाहिँ मलाई हाल्दै मङ्गलले पहिले भन्दै धनियाँ हालेको ल। धनियाँ माथिबाट बान रेडी भएको अवस्था छ नि त हाम्रो है। यी अबै नि त। ल आज बवाल हुन्छ है। ल मङ्गलु भाइ झ्यामका झ्याम पस्की, डाडु एउटा मात्र छ, मसला ल्याउन छुट्यो भने मान्छेले डाडु अर्को पनि बिर्सिन्छ।
आज खानाभन्दा नि इमेजिन गर्ने हो कि कस्तो भयो भन्ने कुरो।
अखा अखा तरिकाले डाल रे बाबुवा, डाल रे बाबुवा, होइन काला
झोल चाहिँ डेन्जरै हालेको रहेछ पुगेन, घिउ नपुगेको रहेछ काला।
घिउ नपुग्यो नि अखा खान्त काला ए काली।
भातलाई घिउ नपुगेको होला।
ल मेरो मङ्गलु भाइले टक्क लाएर पुलाउ पसिसकेको छ भने अब ट्याक्क लाएर मासु पनि झ्याम झ्याम हाल्छ नि त मुङ्ली होइन।
हेर त
आमा मुस्कान चाहिँ यसको काफी छ, बुढी लट्ठ भन्छ घर जाने बित्तिकै मक्ख।
आजको माछा देखाइदेऊ न।
ओ यार आजको माछा चाहिँ होइन पुरै भुत्तो रित्तो भुत्तो उडेको काका यार, थेट तेरेका काका तपाईँ आएर हो क्या माछा नपरेको?
होइन आज
ल सट्ट सट्ट मासु ट्याक्क ट्याक्क
त्यस्तो ठाउँमै यता ठाउँ
ठाउँ छ नि यो
यो पाङ्रा म भएको खाने है। ओइ
धमिलोमा झन् माछा पर्ने हो।
यसरी उल्टाइदिन्छ यहाँ
तर यहाँ खाने त्यो बच्चा ठाउँै छैन।
ओ चढाइस् तैँले?
त्योभन्दा
चढाएनस्? नचढाइकन हाले काला यसले हेर न।
अनि पछि चढाइ नि कसले खाएको त नि?
ल चढ चढ अहिले चढ नि त। ल
डायमन्ड फिस त कसलाई हाल्यो त?
डायमन्ड फिस मङ्गले भाइले खान्छ होइन, तिमी खान्छ।
अरे त्यो कहाँ पऱ्यो थाहा।
ल हाम्रो हाँस पुलो सब रेडी भइसक्यो, अब खाना मात्र बाँकी हो है। यो नारायणीको छेउमा बरपिपलको आडमा बसेर टक्क हाम्रो क्याम्प फायर आजको चाहिँ बवाल भयो है गाइज। ल आउनु होला यस्तै रमाइलो गर्ने यो ठाउँमा पनि यस्तो आनन्द छ कि है, पुरै सरर र चिसो हावा, त्यही झर्ना, यस्तो मजाको हावा आउँछ कि चिसो। यहाँ त 100 वर्ष 100 वर्ष त टोटल्ली बाँच्छ काला है, बाँच्दैन त?
माछा
मुस्कान म बाँच्छ कि बाँच्छ दिएर अघि देखिनुबाट आएदेखिबाट। ल ल सुरु गरेको होइन मुङ्ली,
नयाँ टेस्ट
मिठो भएको यार तर है, दामी भयो।
कस्तो टेस्ट? दामी भए? मसला नहालेको कस्तो भयो? दामी भयो। काला तिमीले टेस्ट गर्यो नि अनि?
बवाल खाना हो नि।
ल ओ मासु त बवाल भयो यार। ल है ए ल दामी पत्र पत्र के। ल
खुर्सानी यहाँनिर भयो
यी ओहो हेर्नु त काका भइहालेछ त दामी। मसला नहाले नि टेस्ट त बबाल आइहाल्छ नि यत्तिकै त, यत्तेरिका यामा हो।
दामी भयो नि त्यही नयाँ
यता हेर्नु यता बवाल भयो।
ल खै वा मुङ्ली भाइले त हेत पुरै चपेटा हान्ने कस्तो भयो टेस्ट? लाजवाब छ नि है। अनि यस्तो पुरै 8 सिटी लाग्यो त अनि खै टेस्ट हान्ने कस्तो भयो? दामी भयो काला यार है, होइन त?
हो
बवाल भयो गाइज ल यार, बवाल भयो होइन। ए अब बवाल भन्दा काका
कति जुसी भयो हेर न
हानिदिनु त ल एकताल।
मासु चाहिँ डेन्जर पाएछ कि।
खतरा भयो। अझ मसला भइदिए झन् डबल खतरा खतरा हुन्थ्यो काला पुरै।
पुरै छोडिदियो कि
अनि हड्डीले पनि पुरै छोड्यो है।
निकै
ल खुवाइ चाहिँ बवाल भयो।
टेस्ट त ठिकै भएको होइन, त्यति चाहिँ भएन।
They they शान्त वातावरण है, सुनसान टक्क झर्नाको मात्र आवाज, यो आनन्द ठाउँमा काला मासु भात पड्कायो।
तर के भने हावै आउनु थोरै आउँछ।
कालाले खतरा खाइदियो, अब फेरि थप्छ, कसौडीमा छ टन्न सबै।
एउटा त्यो लामो चाहिँ दियो त खुर्सानी एउटा।
खुर्सानी खुर्सानी दियो काला।
लामो छोटो कुन कुन छोटो खान उ त्यो अघि त्यो बेड ल्याएको खान खानु भयो
लामो भन्दा अर्को खाऊ। यस्तो हड्डी टक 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 पार्छ, पुरै मासु झर्नु।
घाँटी
यस्तै त हुन्छ नि।
हड्डी टकटकाएर मासु झर्छ कि त्यस्तरी पकाएर खान्छ कि।
ल फतलक फुल्लो है। ल यी तिनवटा शेरहरू छ फेरि यहाँ पुरै जङ्गली शेर।
अर्को उ
त्यो आएन त, ए त्यो त्यतै खाइरह।
उनीहरू
मासु पत्र परेर रोपेको
त्यो भोटेले खान पाएन
यसरी यसरी बोइल गरेर साध्न पर्ने हो कि कालाई ल हुन्छ यार।
यो भने यो भर्खरै हाँसिरहेको थियो यार, यसलाई भात हाल्दै थियो अरे, यो हाँसिरहेको थियो, अहिले बन्दको बन्दै भइसक्यो।
यस्तो भयो कि त्यो अरू पालो।
देखाउँदैन।
अब हामी मात्रै किन
आइज ल चल चल
ए अब रको उसलाई चाहिँ हाम्रो
खा आइज सेतै आइज
बाख्रा हेर्न आउने गाउँबाट आएको बाख्रा हेर्न कुकुरहरू के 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 यसले उ गर्दो रहेछ कि
सेतै आइज। भयो काका निभाउनु जाउँ
डर देखाउँदो रहेछ।
धेरै बाटो। ल केटाहरू अब टक्क माछा र ढेँडो ए मासु र भात खाएर ए मासु र पुलाउ खाएर केटाहरू पुरै झर्नामा, बाहुबलीको झर्ना हो। अब त्यो बाहुबलीले चाहिँ बाढ हानेको ठाउँ हो त्यो हो यी है, त्यहाँनिर हो, त्यहाँबाट झरेको झर्ना। त्यो ठाउँमा जान पाए पो मस्त हुन्थ्यो। ल बुन्टु उन्टु बुन्टु चुन्टु बुन्टु मुन्टु लुन्टु।
पुरै थेरापी हुँदो रहेछ काला यार यहाँ गएको त।
ल
यहाँ बस्न त एकदम थेरापी भन्दा पनि बबाल भएको।
थेरापी गरेको गाइस है ढाडको, यहाँनिर यो ढाड दुख्नेहरूलाई सन्चो हुन्छ यो पानीले चुट्यो भने, बुढीले चुट्यो भने त भुत्तो हो।
दामी मजा आउँछ यार। बाहिर निस्किनु कस्तो दुख्छ, बाहिर निस्किनु दुख्छ।
हो मेरो त यो उसको कपडाले रोक्या भएर होला क्या। ल गाइस अब चाहिँ हामी यहाँबाट टक्क निस्केको छरछरे झर्नाबाट है। अब यसलाई छोडेर टाप्सिङ मुङ्ली भाइ काला होइन, अब घरतिर जाने हो नि त काका।
बबाल बबाल
ल ल साथीहरू अर्कोचोटि भेटौँला। अब खोलातिर माछा खाने तालले, अब यहाँ माछा खान सकिएन। ल हिँड काला अगाडि हिँड हिँड नि हिँड।
होइन नि तिमी।